आमा नमस्ते,
न भाग्यमानी हुनु बाबु।
कता पुगेर आउनुभयो?
बेसी खेत रोप्न गएको,
ए कहाँ हो नि बिसी हजुरको?
बेसी हेरियो खपाउँदी भन्दा माथि, यसलाई क्यान्चोक भन्छन्, क्यान्चोक।
ए ज्ञानचोक, क्यानचोक। ए ल आउनुहोस्, बसौँ एकछिन गफ लाऊँ।
त्यहाँ हाम्रो पूर्व अध्यक्षको खेत पनि छ त्यहाँ, रणबहादुर थापा त्यहाँ पहिला वडा अध्यक्ष हुनुभएको थियो पहिले 18को, उहाँको त्यो हो क्या ती होमस्टे ऊ त्यो हो।
ए हजुर, ए हजुर, 18 को। हजुर हजुर,
त्यहाँभन्दा माथिको हाम्रो यतापट्टिको के हो, सेतो बाटोभन्दा यतापट्टिको के उयो पलास्टी टल्केको, मैले त्यहाँ झारमार मोर्छ भनेर तपाईँले देख्नु छैन हो रुगी क्या।
ए हजुर, ए अँ यतापट्टिको, यो भित्तामा, अँ देखेँ देखेँ।
यो गरामा, यो गरा देख्नुभयो ती त्यहाँ बाटो हिँड्दैनन् बाबु, यो साथै कोही पाइन्नन्।
है, पहिला तपाईँहरू गामबेसी गर्ने बाटो हो यो।
यो हो अहिले सबै सके, म मात्रै यहाँ यसो ओह्रालो 6 बजे हिँड्छु रमा पहाडी।
हजुरको शुभ नाम? ए कति छन् त छोराछोरी, कति हुनुहुन्छ?
छोराछोरी 3टा छोरा 3टी छोरी छौँ।
हजुर
अहिले कान्छी छोरी र म घरमा छौँ, छोराहरू बाहिर छन्, एउटा काठमाडौँतिर बस्छन्, एउटा कोरिया छन्।
हजुर, ए हजुर, ए
यही हो बाबु, अब यही हो दुःख सुख। यो गरम भन्यो भने हो त्यता गएँ 2 दिन बाउसे लाउन गएँ, यता 2 दिन गएँ बाउसे लाएँ।
हजुर। कति वर्ष हुनुभयो?
60
काम गर्दै हुनुहुन्छ?
गर्छु के अरे गाह्रो भएर 50 लाखमा बेचौँ जस्तो भयो। साँच्चै नै ल अब के पत्याउँथे त्यहाँको जग्गा है, गाह्रो भएर हिजो घाममा क्या गाह्रो भएर भएको क्या, तर बेचेर त नहोला नि, गाह्रो भएर क्या गाह्रो।
50 लाख पाए दिम जस्तो भएको छ। कति छ नि हजुरको?
त्यहाँ 3 रोपनी छ, 3 रोपनी छ।
ए
अब बाँड्न पऱ्यो छोराहरूलाई, केही त कति होला।
यो अब कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको, विवाह गरेर आउनुभएको कति?
बिहा 41 सालमा हो, 42 साल केटाकेटी भयो बच्चा, घर यहीँ पँधाली।
ए हजुर, भनेको घर यहीँ? यस यो फेवाताल यस्तो राम्रो देखिँदो रहेछ।
राम्रो छ, राम्रो छ बाबु।
तपाईँले सुरुमा देख्दा कत्रो थियो फेवाताल?
मैले त यत्रो यत्रो देखेँ जस्तो लागेको थियो के अरे बाबु, अब त्यति अड्कल पनि गरिएन, मलाई यस्तै जस्तो लाग्छ। हेरियो यो घोलो चाहिँ यताबाट थियो, अहिले उताबाट घुमेर गएको।
हजुर, ए यो हर्पन खोला यताबाट थियो।
हेरियो यताबाट सिधा थियो, अहिले उताबाट घुमेर आइछ। मैले यही नै अड्कल गर्छु होइन, अरू अड्कल छैन मलाई।
हजुर, ए
त्यही उकाली ओह्राली दुःख सुख है, गाह्रो भए पनि फेरि खाँदा ओर्दा बिर्सिने क्या, रोग नलाग्यो भने।
अब छोराछोरी विदेश पठाइसक्नु भएको छ, अनि अहिले पनि हजुरलाई फेरि यो उकाली ओह्राली चाहिँ गरिरहन मन लाग्छ?
पठाएँ बाबु। त्यति रोप्न पाए त एउटा भैँसीलाई पराल भयो, खान पाइयो।
हो। कुन धान रोप्नुहुन्छ?
यहाँ एक्लै भन्ने नि हुन्छ, झिनुवा भन्ने हुन्छ,
ए पानी कतिको लाग्छ नि यहाँ खेत?
पानी लाग्छ।
कताको खोलाबाट आउँछ?
हेरी यही खोलाबाट यहाँ पहिला यतापट्टिको खेतमा लाउँथे, अहिले यहाँ ठुलो फारम छ, कुखुरा फारम।
ए हजुर हजुर हजुर,
यहाँ त्यो कुखुरा फारम भएपछि अहिले पानी डेली त्यतै जान्छ क्या। यो उहाँको नयाँ घर पनि उहाँकै भाइकै हो कि यो।
ए अब यो माथि डाँडा बसेर पोखरा सबै देखिँदो रहेछ।
राम्रो छ बाबु यहाँ।
अब देख्दा देख्दै पोखरा कस्तो थियो कस्तो भयो आमा, यसो सम्झिनु त
कति हो कति हो परिवर्तन भयो क्या नि। पहिले मैले देख्दाखेरि त यति धेरै बाक्लो बस्ती, यस्तो धुमधामको ठुल्ठुलो घर थिएन, अहिले त धुमधामै भयो, राम्रो भयो।
कस्तो थियो हजुरले सुरुमा देख्दा? हजुर
अब जताततैका मान्छे आए, जहाँ तहीँका अब पर्वतका बिमीका बाउलुङका कहाँ कहाँका यहीँ आएछन् है।
हजुर
अब अझ यो उसका आइछन् क्या पाँगातिरका, म्याग्दीतिरकाहरू सब आछन्।
हजुर
त्यो घान्द्रुकका पनि आछन् यहाँ।
हजुर, घान्द्रुक रमाइलो छ नि, धेरै रमाइलो।
घान्द्रुक नै रमाइलो छ नि है, रमाइलो छ, सानो
तर यहाँबाट पोखरा कस्तो राम्रो देखिँदो रहेछ नि आमा।
देखिन्छ,
तपाईँहरू त यति निरोगो हुनुभएको यो दृश्य देखेर नि होला सधैँ बिहान उठ्ने बित्तिकै यो फेवाताल पोखराको यस्तो राम्रो दृश्य, यता हिमाल पनि देखिन्छ नि होइन?
त्यही हो। त्यही। यता हिमाल त अलि देखिन्न, हिमाल देखिन्न, हिमाल देखिन्न।
हिमाल देखिन्न है? ए हजुर, तर पोखरा त यता त फेवाताल सबभन्दा बढी राम्रो दृश्य यहीँबाट हजुरहरूले देख्नु भएको रहेछ।
पोखरा राम्रो छ। जहाज पुरानो नयाँ, पहिलाको पुरानो यही हो, पल्लो पनि देखिन्छ, राम्रो छ।
हो
डाँडो काँडो यस्तै छ के अरे, अलिक विकृति भयो यहाँ सबै।
हो,
यहाँ यही केटा केटा आए त हुन्थ्यो, केटी आउने, केटी लिएर आउने, अनि ए लाजै मर्दो भएछ यो, भन्न हुने हो कि नहुने हो भने मैले।
भन्नुहोस् भन्नुहोस् के छ यहाँ हामी?
यो त अब यहाँ मैले त हाम्रो यो अध्यक्षलाई क्या, टोलको अध्यक्षलाई नि भने, उहाँले पनि अब के के भने त फोनै नलाइकन पनि मैले यहाँ आ पनि भने क्या, धेरै उ भएर एक्लै पनि यहाँ आएर मैले अस्ति अस्ति हो नपत्याएर त्यहाँ सोधे नि हुन्छ।
हजुर हजुर हजुर, ए भनेको यहाँ घुम्न आउनेहरू?
राति आउने फोहोर यो ल हेर्नु यस्तो बनाउँछन्, ए यहाँ हिँडिसक्नु छैन सिसाले, ल हेर्नु यो देख्नुभयो नि, यो पाटो त्यस्तै छ, त्यो पाटो त्यस्तै छ, त्यता त्यस्तै छ। अन्तका केटीहरू आए यहाँ, पुलिस सुलिस यसो आएर अरे नि यो फेरि त्यहाँ हाम्रो रमेश थापाले के यो रेस्टुरेन्टको रमेश थापाले पनि ल्याएर लखेट लुखुट पारेछन्।
हजुर।
अब यस्तो छ यहाँ। अब यही हो क्या, यो विकृति भएछ नि।
यो भनेको यहाँ
अब केटालाई मात्रै दोष पनि लाइन्छन् होइन, केटी पनि खराब छन्, स्कुलको ड्रेस लाएर आउँछन्।
हजुर हजुर।
सबैका हाम्रा छोराछोरी र ती एउटै हुन् क्या, नबिग्रे हुन्थ्यो नि।
हो
कसैलाई भनिदिन्छु म किन यसरी हिँड्छौ, कति दुःख गरे नि बाबाआमाले, पढ्ने ड्रेस लाएर केटा र केटी यहाँ आएर यो पाखाभरि बस्छन् बाबु।
हो।
अब के भन्ने, अब अरू कुरा नभनौँ बढी। यही हो ल। आउँदै आउँदै त्यहाँदै बस्छन् होइन, बस्ने त हो।
है।
अनि कोही हाम्री बुढी हो भन्छन्, खै बुढी भए नागरिकताले पनि भने ए त्यहाँ त्यो तल्लो बाटो आयो, अँ तल क्या, त्यो तल्लो सेतो डोर्याठाट यता चौतारातिर आउने।
ए बनैमा बस्छन्। हजुर।
एक दिन त्यसो पनि भने क्या, अब एक्लै हुन्छु त म यहाँबाट, अब म नि सकिनँ होला जस्तो लाग्यो कमाउन।
अहिले तपाईँ यो बाटो हिँड्ने एक्लै हुनुहुन्छ?
अँ एक्लै एक्लै हो यहाँ।
कोही छैनन् अरू?
एउटा उहाँ त्यो गोठादीको एउटा बानी, अब रोप्छन् अर्छन् हिँड्छन्, तर धेरै अब रोपेपछि त 6 महिना धाउनु पऱ्यो नि, अब वैशाखदेखि त हिँड्नु पऱ्यो नि, पानी लाउनु पऱ्यो, भुन पर्छन्, मुसाले खान्छन् इत्यादि, मसिरसँग त्यहाँ धाइराख्नुपर्छ क्या।
हजुर। हो पर्यो पर्यो। जग्गाको मूल्य त यता महँगै होला, राम्रै होला।
खै मैले त बेचेँ जस्तो लागेको नि अलिकति, हेर त्यहाँ बेचेँ, फेरि यता घडेरी बेच्न खोज्नुभएको थियो हाम्रै अध्यक्षज्यूले के अरे।
हजुर।
खै अब अहिले त पूर्व हुनुभयो, यो उनी सखा हुन हुन लागिसकेको छ है।
ए अँ हो।
दिनभरि त्यही ठोक्कान ठोकुन अरिन्छ क्या, हाँसो लाग्थ्यो। अनि अब त्यस्तै छ, अब गीत त आउँदैन।
आमालाई गीत गाउन आउँछ एउटा? यो यति राम्रो दृश्य देखेको आमाको एउटा गीत पनि सुन्न पाए हुन्थ्यो। पहिला पहिला रतौली सतौली गाउनुहुन्थ्यो होला
अब यस्तो सोचे जस्तो जिन्दगी रहेनछ भने जस्तो क्या, भने बेला ट्याक्क आउँदैन क्या।
गाम बेसी हिँड्दाखेरि। पढ्नुभयो कि पढ्नु भएन आमा? कति?
कहाँ पढ्नु, 10 दिन स्कुल गएको, पैसाका नोट चिने कि 100 रुपियाँ, 100 100 भन्ने हुँदो रहेछ नि त्यो एक्लै।
हजुर हो हो हो।
त्यस्तो त्यस्तो छ्याङ्ग उज्यालो भयो जस्तो भयो।
माइती कहाँ हो नि आमाको?
धिताल ढुङ्गानाहरू हुन्।
ए धिताल।
अब पढ शिक्षा त कतिचोटि आयो के अरे नि यहाँ, यो उच्च मावि छ नि यहाँ
भनेको हजुर 10 दिन मात्रै विद्यालय जानुभयो
विद्यालय, बेलुका पढ्न
बेलुका? किन छोरीहरूलाई पठाउँथेन?
नपठाउने त नि, हामीभन्दा कति कति बुढीहरू न्यायाधीश नि वकिल नि छैन नि त, नपठाएका।
त्यही त नि।
अनि त्यो 10 लोटौला है बाबु, त्यो 10 दिन गएको। अनि अब यहाँ त यस्तो होला, छोरा विदेश जालान्, छोरी विदेश जालान्, ब्याङ्कमा पैसा आउलान्, यस्तो अहिले त कस्तो छ नि है, यसरी सही गर्न पर्ला, यस्तो लेप्चे लाउनु पर्ला भन्ने भएका भए त म त कति पढ्दा पनि त्यही पढो शिक्षा आहा अरेर हाँसेर उडाइयो क्या। अहिले अब के अरे घडीको सुई उल्टो घुमेर फेरि फर्किआए नि हुन्थ्यो नि, बालापन घुमेर भनेको साँच्चै हो क्या। अहिले त्यो दिन सम्झेर हुँदो रहेछ क्या, पढिएन क्या, यस्तो होला भन्ने। अब त्यहाँ त्यो लेप्चे लाउनु पर्दैन नि, यति रमाइलो लेख्छु र मैले क्या, छोराले पैसा यसो आफूलाई खर्च पठाइदिन्छन् नि है, अब उनले दुःख गरेर कमाएछन् होइन, उहाँ नि गाह्रो छ नि, विदेश सजिलो छ।
हो हो। धेरै गाह्रो छ नि आमा।
अब बाबा मरे दुकुर्दै आउन पाए हुँदैन थियो, भोलिपल्टै आउन पाए हुन्थ्यो, उही दिनै हिँड्न पाए हुन्थ्यो, टिकट मिल्दैन। यहाँ बसेर काम गर्ने छोराछोरी त बाबुआमा भाग्यमानी। मेरो माइतका भाइहरू, त्यो भतिजाका छोराहरू, दाइका नातिहरू तिनटै यहीँ पोखरामा जागिरे छन्। एउटा गणमा भर्ती भइछ त्यो आर्मीमा, गण हो कि आर्मी क्या, पुरा पुरा हो क्या, पनित हो।
गणमा भनेपछि प्रहरीमा? ए
एउटा इन्सुरेन्स केमा हो छ, त्यो इन्सुरेन्स के हो, एउटा सिटिजन ब्याङ्कमा काम गर्छ।
हजुर हजुर।
त त भाग्यमानी छ नि, अब फ्रिजमा बस्नु परेन क्या बाबुआमा, पऱ्यो त नि, परेन क्या।
हो
है कुखुरा मासु राख्दा चाहिँ फ्रिजमा राखेर कति दिनका दिन बाबुआमा आएर छोराछोरी आएर अनि बल्ल यस्तो छ क्या यो नेपालको जागिरलाई मान्छे गन्दा गन्छन् त नि, त्यस्तो छ
गन्दैन। अब कमाइ विदेशमा धेरै भएर होला, अब फेरि सबैलाई धेरै कमाउन मन लाग्ने नि त होइन?
धेरै सबैलाई त्यही त लाउने।
हजुरलाई पनि त्यही भएर छोराछोरी पठाउनु भयो होला।
पठाएँ नि, कति दुःख थियो, कति आनन्द।
हो त नि।
यो हिँडेको यो अब बुढाइभर नसकेर म त यो त खुसी रमाइलो लाग्यो नि।
हो
अब कमाएछन् आनन्द, पहिला पैसा नभएर कति दुःख हुन्थ्यो, कति अड्कलेर दिन्थेँ क्या, मलाई यति पैसा ल्याउन भन्ने हो भने 2 दिन खेतालाको मात्रै क्या, त्यस्ता दिन भएर अहिले तिनै फेरि कोही त मैसँग नि ओहो ऋण साउ चलाइदिनु पऱ्यो भन्न आउँछन् क्या, आउँछन् आउँछन् फर्क्यो हो।
हो हो हो। अहिले अहिले बेला फर्क्यो नि त, होइन त नि?
के र त
सबैको पालो आउँछ, पृथ्वी गोलो छ भनेको त्यही त हो नि आमा।
गोलो छ, त्यही पैसा पनि चाहिन्छ।
हो
अब इष्टमित्र पनि चाहिन्छ होइन, मान्छेहरू सब चाहिन्छ क्या, पैसा मात्रै भएर पनि हुँदो रहेछ, मान्छे मात्रै भएर नि हुँदो रहेछ।
हो, हो, हो,
दुवै चाहिँ त्यो ढुङ्गालाई माटो, माटोलाई ढुङ्गो।
हो, हो।
ल अब म यति भनेर बिदा हुन्छु।
हुन्छ, हुन्छ आमा, हजुरसँग यताबाट आउँदै हुनुहुन्न रहेछ, हामी त यहाँ यसो फेवाताल अनि पोखरा राम्रो देखिएको, अनि यसो यो बेलामा एउटा दुईवटा भिडियोहरू पनि खिचौँ भनेर आएको, हजुरलाई भेटियो, गफगाफ गर्न पाइयो।
बोलेँ। म नि उजेलाई आएँ, पानीले नि सहायता दियो, पानी आइदिएन।
हो, हुन्छ आमा, हस्, धेरै धेरै धन्यवाद।
ल बाबु, धन्यवाद है, ल मौका भेट भइयो होइन।
हस्, हुन्छ, हस्, हस्, धन्यवाद। हस्, हुन्छ, नमस्कार।
नमस्कार।
हस्, हुन्छ, हस्।